नमस्कार, म तेज प्रसाद वाग्ले। समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। असार 10 गते बुधबार अधिकांश स्थानीय तहले आगामी आर्थिक वर्ष 2077-78 को नीति कार्यक्रम र बजेट आफ्नो गाउँ र नगर सभामा प्रस्तुत गरेका छन्। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण स्थानीय तहहरूको प्राथमिकता पनि फेरिएको छ। उनीहरूले कोरोना भाइरसको नियन्त्रण, रोजगारी सिर्जना र कृषिलाई प्राथमिकता दिएका छन्। सङ्घीय सरकारको बजेट आएको 27 दिनपछि र प्रदेशको बजेट आएको 10 दिनपछि स्थानीय तहले ल्याएको बजेटका विषयमा आजको श्रृङ्खला केन्द्रित हुनेछ। आर्थिक वर्ष 2077-78 को लागि गत असार 10 गते बुधबार देशभरका 753 स्थानीय तहमध्ये अधिकांशले वार्षिक बजेट सार्वजनिक गरेका छन्। स्थानीय तहको लागि अन्तर सरकारी वित्त व्यवस्था ऐन 2074 ले तोकेको समयअनुसार स्थानीय तहले असार 10 गते वार्षिक बजेट सार्वजनिक गरेका हुन्। कोरोना महामारीका कारण अर्थतन्त्र थलिएको बेला स्थानीय तहले सङ्घीय सरकारको अनुदान, प्रदेश सरकारको अनुदान र आन्तरिक स्रोत प्रयोग गरी बजेट सार्वजनिक गरेका छन्। सबैजसो स्थानीय तहले कोभिड-19 रोकथाम, रोजगारी र कृषि क्षेत्रलाई प्राथमिकता दिई कार्यक्रम सार्वजनिक गरेका छन्। देशका 6वटा महानगरपालिकाहरूले चालु आर्थिक वर्षको लागि 39 अर्ब 66 करोड 94 लाख रुपियाँको बजेट सार्वजनिक गरेका थिए। सबैभन्दा धेरै जनसङ्ख्या भएको काठमाडौँ महानगरपालिकाको बजेट 92 करोडले बढेको छ। ललितपुर, वीरगञ्ज, विराटनगर र पोखरा महानगरपालिकाको बजेट भने घटेको छ। भरतपुर महानगरपालिकाले पनि चालु आर्थिक वर्षको भन्दा 39 करोड 61 लाख बढी बजेट प्रस्तुत गरेको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजार रुपियाँको बजेट प्रस्तुत गरेको छ। महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्कीले आर्थिक वर्ष 2077-78 को लागि बजेट प्रस्तुत गर्नुभएको थियो। महानगरपालिकाले बजेटमा वार्षिक विकासको लागि 17 करोड 23 लाख रुपियाँ विनियोजन गरेको छ। यस्तै पूर्वाधार विकासको लागि 8 अर्ब 43 करोड 43 लाख 71 हजार रुपियाँ बजेट विनियोजन गरिएको छ।
काठमाडौँ महानगरपालिकाको नीति तथा योजनालाई साकार पार्न आगामी आर्थिक वर्ष 77-78 को लागि रु 16 अर्ब 42 करोड 73 लाख 26 हजारको अनुमानित बजेट तथा कार्यक्रम तयार गरिएको छ। यस अन्तर्गत आर्थिक विकास क्षेत्र अन्तर्गतका कार्यक्रमका लागि 17 करोड 23 लाख विनियोजित गरिएको छ। यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 1 अर्ब 78 करोड 27 लाख 50 हजार विनियोजित गरिएको छ। पूर्वाधार विकास क्षेत्रको लागि 8 अर्ब 43 करोड 43 लाख 71 हजार बजेट विनियोजन गरिएको छ। महानगरबाट सञ्चालित विकास कार्यक्रमको सुनिश्चितताको लागि सूत्रमा आधारित बजेट प्रणाली, महानगरपालिकाको प्रशासनिक सुधार, मितव्ययिता र पारदर्शितापूर्ण कार्य प्रणाली, भ्रष्टाचारमा शून्य सहनशीलता जस्ता पारित नीति तथा कार्यक्रमहरूले महानगरले निर्धारित गरेका लक्ष्य हासिल हुने विश्वास लिएको छु।
महानगरपालिकाले कोभिड-19 को प्रभावका कारण व्यवसायमा परेको प्रभाव न्यूनीकरणको लागि विशेष घोषणा गरेको छ। यस अन्तर्गत मुख्य प्राथमिकता होटल तथा पर्यटन क्षेत्रसँग सम्बन्धित उद्योगलाई दिएको छ।
महानगरपालिकाले असुल हुन बाँकी रहेको चालु आर्थिक वर्ष 76-77 को सबै प्रकारको कर बक्यौतामा लाग्ने जरिमाना, छुट लगायत अन्य सहुलियत कार्यक्रमहरू समेत प्रस्तुत गरेको छ।
काठमाडौँ महानगरपालिकाले निर्माण, सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 13 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए बमोजिम शुल्क लगाई असुल उपर गर्नेछ। पर्यटन शुल्क। काठमाडौँ महानगरपालिकाले तोकेका स्थानहरूमा पर्यटक प्रवेश गर्दा अनुसूची 14 मा उल्लेखित दरमा पर्यटन शुल्क लगाई असुल उपर गर्नेछ।
ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 4 अर्ब 79 करोड 15 लाख रुपियाँको बजेट विनियोजन गरेको छ। महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सार्वजनिक गर्नुभएको बजेटमा कोरोनाका कारण क्षति पुगेको अर्थतन्त्रलाई उकास्न विशेष नीति लिएको जनाएको छ। कोरोना संक्रमण फैलिन नदिन गरिएको लकडाउन अवधिको विभिन्न करमा 10% छुट दिने प्रमुख महर्जनले बताउनुभयो। बैंकमा खाता खोल्न, खानेपानीको धारा जडान गर्न लगायत कामको लागि सम्पत्ति कर चुक्ताको प्रमाणपत्र पेश गर्नुपर्ने नीति समेत महानगरले लिएको छ।
स्थानीय व्यवसाय दर्ता प्रमाणपत्र संलग्न गर्नुपर्ने नियम लागू गरिनेछ र यस प्रक्रियालाई प्रतिस्पर्धी, पारदर्शी र व्यवसायिक बनाउने उद्देश्यका लागि ई-बिडिङ व्यवस्थापनलाई निरन्तरता दिइनेछ। वडा स्तरका योजना तथा कार्यक्रम यसै आर्थिक वर्षदेखि वडाबाटै सम्झौता गर्ने व्यवस्था गरिनेछ। महानगरमा सुशासन, पारदर्शिता, जवाफदेहिता अभिवृद्धिका लागि सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सामाजिक लेखा परीक्षण र लैङ्गिक लेखाजोखा लगायतका विधिको अवलम्बन गरी सुशासन प्रवर्धनलाई प्राथमिकतामा राखी स्थानीय सरकारका क्रियाकलापहरू पारदर्शी बनाउन सुशासन रणनीति कार्यान्वयनमा ल्याइने व्यवस्था मिलाइनेछ। सेवालाई जनमुखी र परिणाममुखी बनाउन क्रमशः वडा स्तरमा विकेन्द्रीकरण गर्दै लैजाने नीति अनुरूप वडाको संस्थागत क्षमता वृद्धि गरी आधारभूत सेवाहरू सम्बन्धी वडाबाट प्रदान गरिने व्यवस्थालाई थप प्रभावकारी बनाइनेछ। नगरमा सञ्चालित योजनाहरूलाई गुणस्तरयुक्त बनाउन कानुन बमोजिम उपप्रमुखको संयोजकत्वमा गठित अनुगमन समितिका कार्यलाई प्रभावकारी बनाइनेछ।
विराटनगर महानगरपालिकाको छैटौं नगरसभाले आर्थिक वर्ष 77-78 को लागि कुल 3 अर्ब 37 करोड 81 लाख रुपियाँको वार्षिक बजेट सार्वजनिक गरेको छ, जसमा आन्तरिक आम्दानीतर्फ 89 करोड 82 लाख 96 हजार 700, सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 76 करोड 82 लाख 52 हजार, सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने वित्तीय समानीकरणतर्फ 38 करोड 7 लाख 68 हजार र सङ्घीय सरकारको सशर्त अनुदानबाट 1 अर्ब 2 करोड 9 लाख रहेको छ। उपप्रमुख इन्दिरा कार्कीले प्रस्तुत गर्नुभएको बजेटमा पुँजीगत खर्च 1 अर्ब 71 करोड 79 लाख 65 हजार विनियोजन गरिएको छ।
विराटनगर महानगरपालिकाको लागि 3 अर्ब 37 करोड 81 लाख 10 हजार आय अनुमान गरिएको छ। भएको सीमित स्रोत साधनका बावजुद पनि आगामी वर्षको लागि निर्माण गरिएको बजेट नीति तथा कार्यक्रम मार्फत आम नगरवासीले प्रत्यक्ष सुशासन र अपनत्व महसुस गर्ने गरी उल्लेखनीय सुधारका काम हामीले गर्नुपर्ने आजको प्रमुख आवश्यकता पनि हो।
भरतपुर महानगरपालिकाले आर्थिक वर्ष 77-78 को लागि 4 अर्ब 15 करोड 64 लाख रुपियाँ विनियोजन गरेको छ, जसमध्ये 48 करोड चालु खर्च रहेको छ। बजेट प्रस्तुत गर्दै महानगर उपप्रमुख पार्वती शाह ठकुरीले आम्दानीतर्फ अन्तर सरकारी अख्तियारीबाट 60 करोड, आन्तरिक आय 90 करोड, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट 1 अर्ब 69 करोड 2,38,000, केन्द्र तथा प्रदेश सरकारको राजस्व बाँडफाँडबाट 46 करोड 12 लाख 51 हजार रहेको बताउनुभयो। रोजगारीका अवसर सिर्जना गर्ने, साधन स्रोत, अवसर र क्षमताको विकास तथा सोको उच्चतम उपयोग गरी समृद्ध महानगर बनाउन बजेट केन्द्रित रहेको छ।
महानगरको कर प्रशासनलाई चुस्त, सरल, प्रविधि मैत्री एवं करदाता मैत्री बनाई अधिकतम कर सहभागिता सुनिश्चित गरिनेछ। महानगरपालिकाको आन्तरिक स्रोत साधनको प्रभावकारी परिचालन गर्न प्रगतिशील कर प्रणालीको विकास, करको दायरा विस्तार गर्नुका साथै राजस्व चुहावटको पुनः नियन्त्रण गरिनेछ। महानगरपालिकाका सम्पूर्ण करदाताहरूको तथ्याङ्क तथा अभिलेख विद्युतीय प्रणालीमा अद्यावधिक गरिनुको साथै राजस्व असुली कार्यमा विभिन्न निकायहरूसँग समन्वय तथा सहकार्य गरी कर परिचालनमा अभिवृद्धि गरिनेछ। सबै करदाताको विवरण डिजिटल प्रणालीमा आबद्ध गरी प्रत्येक करदातालाई एकीकृत कर पोर्टल अन्तर्गत व्यक्तिगत कर पहिचान नम्बर प्रदान गरिनेछ। महानगरपालिकाभित्र सञ्चालन हुने गरी अनुमति लिएका सङ्घ संस्था एवं व्यापार व्यवसाय दर्ता र नवीकरण हुनुपूर्व महानगरपालिकामा अनिवार्य दर्ता हुनुपर्ने र खारेजी हुनुपूर्व महानगरपालिकाको सिफारिस अनिवार्य लिनुपर्ने व्यवस्थालाई कडाइपूर्वक लागू गरिनेछ। विपद व्यवस्थापन। कोरोना महामारी नियन्त्रणका लागि महानगरका विभिन्न स्थानमा क्वारेन्टिन स्थलहरूको व्यवस्थापन गरिनेछ। कोरोना महामारीको कारण समस्यामा परेका 16,392 घरधुरीलाई र 80,54,000 बराबरको राहत वितरण गरिएको छ भने 38वटा क्वारेन्टिन व्यवस्थापनको लागि हालसम्म रु 17,19,000 खर्च भएको छ। साथै आगामी आर्थिक वर्ष वडाहरूमा सञ्चालित क्वारेन्टिनलाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ।
वीरगञ्ज महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 3 अर्ब 86 करोड 51 लाख 90 हजार 335 रुपियाँ बराबरको वार्षिक बजेट सार्वजनिक गरेको छ। नगरसभामा उपप्रमुख शान्ति कार्कीले प्रस्तुत गर्नुभएको वार्षिक बजेटमा चालु खर्चतर्फ 3 अर्ब 62 करोड 69 लाख 18 हजार र पुँजीगततर्फ 2 अर्ब 18 करोड 46 लाख 72 हजार बजेट विनियोजन गरिएको छ।
अरब 48 करोड 13 लाख 48 हजार अनुमान गरिएकोमा 11 महिनाको अवधिमा रु 2 अरब 11 करोड 63 लाख 58 हजार खर्च भयो।
पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्षको लागि 6 अर्ब 19 करोड 71 लाख 78 हजार रुपियाँको बजेट सार्वजनिक गरेको छ। पोखरा महानगरपालिकाको उपप्रमुख मन्जुदेवी गुरुङले महानगरपालिकाको नगरसभामा उक्त बजेट सार्वजनिक गर्नुभएको हो। कुल बजेटमध्ये सङ्घीय सरकारबाट 2 अर्ब 52 करोड 60 लाख रुपियाँ र गण्डकी प्रदेश सरकारबाट 10 करोड 59 लाख रुपियाँ गरी अन्तर सरकारी वित्तीय हस्तान्तरण बापत 2 अर्ब 63 करोड 19 लाख 66 हजार प्राप्त हुने महानगरपालिकाको अनुमान छ।
77-78 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्न रु 6 अर्ब 19 करोड 71 लाख 78 हजार रुपियाँ अनुमानित बजेट प्रस्ताव गरेको छु। जसमध्ये सङ्घीय सरकारबाट 2 अर्ब 52 करोड 60 लाख र गण्डकी प्रदेश सरकारबाट 10 करोड 59 लाख 66 हजार गरी जम्मा अन्तर सरकारी वित्तीय हस्तान्तरण बापत रु 2 अर्ब 63 करोड 19 लाख 66 हजार प्राप्त हुने अनुमान गरेको छ भने अन्तर सरकारी अख्तियारबाट 85 करोड प्राप्त हुने अनुमान छ। राजस्व बाँडफाँडतर्फ सङ्घीय सरकारबाट 30 करोड 64 लाख र प्रदेश सरकारबाट 4 करोड 37 लाख गरी जम्मा 35 करोड 1 लाख प्राप्त हुने अनुमान गरेको रहेको छ। आन्तरिक स्रोतबाट 2 अर्ब 36 करोड 42 लाख 12 हजार प्राप्त हुने अनुमान गरिएको छ।
बजेटमा भौतिक पूर्वाधार विकासलाई महत्त्व दिएको छ। कुल बजेटमध्ये 65 करोड 44 लाख रुपियाँ महानगरको सहरी र पहाडी क्षेत्रमा सडक विस्तार गर्न बजेट विनियोजन गरिएको छ।
महानगरका सहरी र पहाडी क्षेत्रमा सडक कनेक्टिभिटी सहज बनाउने कार्यलाई उच्च प्राथमिकतामा राख्दै चालु अवमा सञ्चालनमा रहेको योजना सम्पन्न गर्नको लागि 65 करोड 44 लाख 92 हजार बजेट विनियोजन गरेको छु। चालु अवमा काम सुरु गरिएका मोटरेबल पुलहरू भोटी खोला, घोरकुना, फिर्के खोला, स्यानी खोला, स्याङखुदी खोला, बगादी खोला र सिर्जना चोकको आकाशे पुललाई सम्पन्न गर्नको लागि यस आवामा समेत निरन्तरता दिँदै चालु पुलतर्फको योजनाको लागि 13 करोड 50 लाख 42 हजार विनियोजन गरेको छु। वडा नम्बर 30 र 32 जोड्ने ओर्ल्याङ खोला पुल, वडा नम्बर 14 र 15 जोड्ने कलभर्ट, वडा नम्बर 10 र 15 जोड्ने कलभर्ट र 5 र 8 जोड्ने कलभर्ट निर्माणको लागि आवश्यक बजेट विनियोजन गरेको छु।
महानगरपालिकाले कोरोना भाइरसका कारण भएको लकडाउनको अवधिको भाडा मिन्हा गर्ने घर धनीलाई समेत बहाल करमा छुटको व्यवस्था गरेको छ।
महानगरपालिकाले भाडामा दिएका सटर तथा भवनहरूको 2076 चैत्रदेखि 2077 जेठ मसान्तसम्म 3 महिनाको घर भाडा तथा घर बहाल कर छुट दिइनेछ। यसरी छुट दिएको बहाल रकम आगामी आर्थिक वर्ष 2077-78 को पहिलो चौमासिक भित्र मिलान गर्ने गरी व्यवस्था मिलाएको छु।
महानगरपालिकाहरूले स्वास्थ्य, कृषि, शिक्षा र रोजगारीलाई प्राथमिकतामा राखेका छन्। उपमहानगरपालिका सहित नगरपालिका र गाउँपालिकाहरूले समेत कोरोना महामारी नियन्त्रणका साथै स्वास्थ्य क्षेत्रको सुधारलाई प्राथमिकता दिँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गरेका छन्।
जग्गा करार मार्फत व्यक्तिगत, सामूहिक, सहकारी खेती तथा खेर गएका हैसियत बिग्रिएको जग्गा, नाङ्गो डाँडा पाखो खेती नगरिएका बाँझो र बगर जग्गामा खेती कार्यको लागि नीतिगत र आर्थिक संरक्षण सहितको विशेष प्रोत्साहन तथा अनुदान प्रदान गरिनेछ। नगरपालिकाले विदेशको सिप स्वदेशको माटो उद्यमी बनी हिँडौँ समृद्धिको बाटो कार्यक्रम सञ्चालन गर्नेछ। यसका लागि वैदेशिक रोजगारबाट फर्किएको प्रमाणपत्रका आधारमा कम्तीमा 5 जनाले सामूहिक व्यवसाय गर्न चाहेमा दर्ता र कर लगायतमा विशेष छुटको व्यवस्था गर्दै राष्ट्रिय, प्रदेश र स्थानीय तहका सहकारीसँग समन्वय गराइनेछ र वैदेशिक रोजगारलाई निरुत्साहित गर्दै स्वदेशमा उद्यम गर्ने व्यवस्था मिलाइनेछ।
विगत वर्षहरूदेखि नै क्रमागत रूपमा सञ्चालन रहेका योजनाहरूको भुक्तानी तथा नयाँ कार्यक्रम र नगर गौरवका योजनाहरूका लागि रु 35 करोड 45 लाख विनियोजन गरेको छु।
भौतिक पूर्वाधार विकासको योजनाहरू कार्यान्वयन गर्दा वातावरण तथा विपद जोखिमको पक्षमा विशेष ध्यान दिई कार्यान्वयन गरिनेछ। नगर क्षेत्रको वातावरण संरक्षण तथा हरियाली प्रवर्धनको लागि वृक्षारोपण, वन संरक्षण, बगैँचा तथा उद्यानहरूको संरक्षण तथा सौन्दर्यीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रशस्त जग्गा जमिन नहुने बजार क्षेत्रमा कौशी फुलबारी र कौशी खेती कार्यक्रम सञ्चालन गर्न प्रोत्साहन गरिनेछ भने कम्तीमा एक पसल एक गमला, एक घर एक गमला तथा एक घर एक बिरुवाको कार्यक्रमलाई अभियानको रूपमा लागू गरिनेछ।
स्थानीय सरकार सञ्चालन ऐन र अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐनले सबै स्थानीय तहले असार 10 गतेभित्र आफ्नो सभामा नीति, कार्यक्रम र बजेट पेश गरी असार मसान्तभित्र बजेट पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था भए पनि कतिपय स्थानीय तहले भने तोकिएको समय सीमाभित्र बजेट प्रस्तुत गरेका छैनन्। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण स्थानीय तहको नीति, कार्यक्रम र बजेटको प्राथमिकता फेरिएको छ। स्थानीय तहहरूले कृषि, रोजगारी र कोरोना भाइरसको रोकथामलाई प्राथमिकता दिएका छन्। साथै आफ्नो विशिष्ट पहिचान र मौलिक परिस्थितिलाई सम्बोधन गर्ने प्रयास समेत स्थानीय तहहरूले गरेका छन्। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।